बिर्सेको एउटा पुस्तक जस्तै यो हिमाल, यो पहाड, यो गाउँ बेसी, यी सबैमा हजारौं कथाहरू लेखिएका छन्। समयले केही कुरा मेटाइदिन्छ, हामी बिर्सिन्छौँ, तर यो धरतीले कहिल्यै पनि हामीलाई बिर्सिँदैन। यिनै डाँडा पाखामा हुर्केका हौँ हामी, तर आज यी ठाउँ बिस्तारै बिराना हुँदै गइरहेका छन्। गाउँले भनिरहेका छन्, फर्केर आऊ तिम्रा बालापनका यादहरू लिन। धान झुलेको बेला आऊ, गुराँस फुलेको बेला आऊ। त्यति बेला प्रकृतिले खोलिदिन्छ एकै ठाउँमा हजारौं संसारहरू। पहिले घाँस दाउरा गर्न जाँदा भेटिने बिसाउनी, ढुङ्गामा बस्दा कोरेको तिम्रो नाम, मनको कुरा पोख्न नसक्दा ढुङ्गाले कोरिएको बरपिपल, स्कुलबाट फर्किँदा बाँसमा लेखिएको कविताहरू। अब धेरै ठाउँहरू प्रकृतिले नै कब्जा गरिसकेको छ, तर सम्झनाहरू अझै ताजा छन् र त्यो सबैलाई फेरि भेट्ने ढोका साल्पा सिलिचोसम्मको यात्रा। कहिल्यै नसकिने सम्झना जस्तै 25-30 वर्ष पहिले देशका विभिन्न ठाउँबाट गाउँ फर्किँदा कल्लेरी खोला निस्केपछि टाढैबाट देखिन्थ्यो हाम्रो गाउँ। त्यो दृश्यसँगै मनले भन्थ्यो, अब त गाउँ आइपुग्यौँ। तर समय फेरियो, आज ती बाटोहरू बिरानो लाग्छन्। मानिसको पाइला कम भयो, तर प्रकृतिको साथ अझै उस्तै छ। धानका बाला हावासँगै झुलिरहेका छन्। रावा खोला आफ्नै लयमा सुसाइरहेको छ। कहिल्यै यात्रु नदेखिने यी बाटोहरूमा आज यातायातको रेखाले जोडिएका छन्। तापखोला फेदी हुँदै अब हामी सजिलै पुग्न सक्छौँ राखा बाङदिलसम्म। यो केवल सडक होइन, यो स्मृति र सम्भावनाको पुल हो। बिर्सिँदै गएको गाउँलाई फेरि सम्झनामा फर्काउने यात्रा। सायद अब फेरि कल्लेरी खोला निस्केपछि उही अनुभूति फर्किने छैन। हो, यही त हो हाम्रो गाउँ। चुल्लोको धुवा, काठका ढोकाबाट निस्किने धूपको सुगन्ध सँगै गाउँ बस्तीले यात्राको पहिलो पाना पल्टाइदिन्छ। थोरै उकालो काटेपछि हामी पुगेका छौँ साल्पा सिलिचो यात्राको ढोका बहाने पोखरी। गाउँमाथि पुग्दा ठुरेका खुला मैदान खुल्छन्। यहाँ चौरी, गाई भैँसी आफ्नै राज्यमा छन्। आकाशको छानो, घाँसे मैदान तिनको दरबार हुन्। यहाँ पाइने अर्गानिक दुधबाट बनेका परिकार थकाइका लागि औषधि, मनका लागि आशीर्वाद बनेको छ। जङ्गल पार गर्दै माथिल्लो डाँडामा निस्किँदा अचानक एक विशाल दृश्य खुल्छ। पाइला अडिन्छ, आँखा आत्तिन्छ। यो स्थान खोटाङका सर्वोच्च स्थानमध्ये एक हो। यस ठाउँलाई घ्याङखर्क भनिन्छ। यहाँ उभिएर हेर्दा तलका बेसीहरू निकै परसम्म फैलिएको मधेस अनि चम्किलो हिमशृङ्खला सबै एकै दृष्टिमा अटिएको देख्न सकिन्छ।
पुरा हिमाल।
अगाडि उभिएका ती हिमालहरू भने सधैँ झैँ मौन छन्, तर उनीहरूको मौनताले एक किसिमको गम्भीरता र धैर्यशील, सहनशील शक्ति महसुस हुन्छ। मानौ मानव जीवनका सबै उतार चढावका कथा निस्तब्ध रूपमा नियाली उनीहरू समयको कठोर परीक्षामाझ पनि अडिग, अटल र अपरिवर्तित रूपमा आफ्नै उचाइमा उभिएका छन्। देश कति सुन्दर रहेछ यही आएर मात्र बुझिन्छ। यात्राको सबैभन्दा चुनौतीपूर्ण भाग बिखेको उकालोदेखि रुनुमको उकालो हो। यस स्थानमा पिउने पानी, खानेकुराहरू आफैले व्यवस्था गरी जानुपर्छ। यस बीचमा पिउने पानी पसल कतै भेटिँदैन। उकालो कठोर छ, तर कठोरता भित्रै सौन्दर्यको रहस्य लुकेको हुन्छ र जब उकालो टर्छ, मन आफै भन्छ, अब त साल्पा आइपुग्यौं। साल्पा पोखरी, जहाँ हावाले पनि बिस्तारै सास फेर्छ र समय आफै मौन बसे झैँ लाग्छ। हजारौं वर्षदेखि यो पोखरी केवल पानीको जलाशय होइन, राई समुदायको आस्थाको गहिरो दर्पण हो। यहाँ पुर्खाहरूको नाम हावामा घुलिएको छ, प्रार्थनाहरू पानीमा प्रतिबिम्बित छन् र विश्वास पिँढी पिँढीलाई हस्तान्तरण हुँदै आएको छ। कथन अनुसार साल्पा पोखरीले मनको शुद्धता चिन्छ। अहंकार बोकेर आए मौन हुन्छ, श्रद्धा बोकेर आए जीवन दिन्छ। त्यसैले यहाँ मागिने चाहना शब्दमा होइन, मनको गहिराईमा अर्पण गरिन्छ। यो ठाउँ यात्राको अन्त्य होइन, पहिचानको सम्झना हो, जहाँ राई समुदायले आफ्नो मूल, आफ्नो संस्कार र आफ्नो भविष्य एकैचोटि देख्छ शान्त पानीको त्यो ऐनामा। बिहान 3-4 बजे उठेर अघि बढ्नेले साल्पा सिलिचोबाट सूर्य उदाउँदो दृश्य देख्छ। सुनौलो छाया हिमालमा फैलिँदै जान्छ, आकाशमा रङहरू सर्दै जान्छन्। यो दृश्य कुनै भाषाले, कुनै क्यामेराले पुरा कैद गर्न सकिँदैन। यहाँबाट हिमालका लहर, अरुण नदी, दूरदराजका जिल्लाहरू, सबै संसार एकै ठाउँबाट देखिन्छ।
4158 मिटरमा अवस्थित। त्यो ठाउँबाट हामीले कञ्चनजङ्घा, मकालु, लोत्से, सगरमाथा, मेरा पिक, खेचर हिमाल भयो, नुम्बुर हिमालहरू, ती हिमशृङ्खलाहरू 360 डिग्री भ्यूमा देखिन्छ। ओझेलमा रहेको ठाउँहरूमध्येको एक हो। यसलाई चाहिँ हामी सबैले, हामीले मात्रै पनि नभएर नेपाल सरकारले, पर्यटन मन्त्रालय, Nepal Tourism Board, Trekking Agency Association of Nepal TAN, Nepal Mountaineering Association NMA जस्ता पर्यटकीय क्षेत्रसँग सम्बन्धित निकायहरूले पनि ध्यान दिन अत्यन्त जरुरी छ। यो ठाउँहरूलाई राम्रोसँग प्रचार प्रसार गर्न सकिने हो भने यस ठाउँका स्थानीयहरूको आर्थिक उन्नति वृद्धि हुने थियो।
साल्पा सिलिचो मनको सागर हो। यो यात्राको पूर्णता हो। यो आत्माको शुद्धि हो। राखा बाङदेलदेखि साल्पा सिलिचोसम्मको यात्रा कुनै नक्साले मापन गर्न सक्दैन, कुनै क्यामेराले पुरा कैद गर्न सक्दैन। यो यात्रा मानिसको आत्मामा बस्छ। फर्किएर आएपछि पनि यात्रा मनभित्र चलिरहन्छ। गाउँ बेसी, ठूला मैदान, जंगलको सुगन्ध, हिमालको छाया, सबै फेरि फेरि सम्झिन मन लाग्छ।